मसीह प्रिय मित्र, कसैले सोच्दैछ परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस् है प्रिय। सबैलाई परीक्षा आउँछ, दुःख आउँछ, हरेक परिस्थिति आउँछ, नराम्रो कुराहरू आउन सक्छ, तर कसैले पनि यस्तो नसोचोस् है, नभनोस् आफू आफूलाई। परीक्षा हुँदा कसैले पनि यसो नभनोस् प्रिय। कसो परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउनेछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउनेछ प्रिय, त्यसले मृत्यु ल्याउनेछ। त्यस कारणले गर्दा याद गर्नुहोस्, परमेश्वरबाट परीक्षा होइन है। आफ्नै खराब र लालसाका कुराहरूबाट चाहिँ नि, उब्जने कुराहरूबाट चाहिँ नि, आफ्नै जीवनमा लोभका कुराहरू चाहिँ नि, खराब इच्छाका कुराहरू चाहिँ नि बाट नि परीक्षा आउन सक्छ प्रिय। त्यस कारणले गर्दा याद राख्नुहोस्, पाप जब अधिक बढ्दछ तब त्यो पापको चाहिँ मृत्यु हुँदछ प्रिय। त्यस कारणले गर्दा यसो कसैले पनि नभनोस्, मेरो परमेश्वरले मलाई परीक्षा गर्नुभयो, कसैले पनि नभनोस्। परीक्षा परमेश्वरबाट आउँदैन प्रिय, परीक्षा चाहिँ नि मानिसको खराब विचारबाट आउँछ। जय मसीह।